जनताको सङ्घर्षको प्रतिफल दिन नसक्ने राजनीति सफल हुन सक्दैन। नेपाली जनताको टाउको माथि टेकेर धेरै पटक राजनीतिक दलले व्यक्तिलाई स्थापित गरेका छन्। व्यक्ति स्थापित गर्ने सिलसिला अहिले पनि नरोकिएको कारण देशको विकास समृद्धि ठप्प जस्तै छ। यसबाट जनतामा उत्पन्न निराशाको र व्यवस्थामाथि प्रश्न झन्झन व्यापक हुँदै गएको छ। सत्ता सङ्घर्ष भइरहेको कारण जनता र राजनीतिक दलको सम्बन्ध बिग्रिँदै गएको छ। दलहरू जनतासँगको सम्बन्ध सुधार्नुको सट्टा सरकार फेरबदल र सत्तामा लिप्त छन्। जनतालाई व्यवस्था गर्ने राजनीतिक दलको कुनै औचित्य हुँदैन भन्नेतर्फ कुनै पनि दल र नेता सचेत नभएका होइनन्, तर बोलीमा मात्रै। व्यवहारमा त्यसको कुनै अनुभूति हुन सकेको छैन। विश्वका अधिकांश मुलुकले राजनीतिक स्थिरताबाट नै समृद्धि हासिल गरेका छन् भने विकासको फड्को मार्न सफल भएका छन्। विकसित मुलुकहरूले राजनीतिक स्थिरता रहने गरी राजनीतिक प्रणाली विकास गरेका छन्। मुलुक।